नमस्कार, हामी अहिले यो सल्यानटारको यहाँ छौँ। नरसिंहधाम धार्मिक वन एउटा र पानधारे धार्मिक वन, दुईटा धार्मिक वन चाहिँ आज हामी ह्यान्डओभर गर्दैछौँ। र बिहान हामीले विश्वधाम कोषमा चाहिँ विश्वधाम धार्मिक वन यो सिद्धलेक वार्ड नम्बर 6 परेवाटारमा एउटा धार्मिक वन हस्तान्तरण गऱ्यौँ र आज कृष्ण अष्टमीको दिनमा हामीले तीनवटा धार्मिक वन हस्तान्तरण गर्दैछौँ। दुईटा एउटा गरिसक्यौँ, कार्ययोजना दुईटा स्वीकृत भएको छ र अहिले गर्ने अभियानमा छौँ। र यसमा चाहिँ के भने हाम्रो वन ऐन र नियमावलीले प्रष्ट कुनै समुदाय, जाति, सम्प्रदायले परम्परागत रूपमा वर्षौँदेखि कुनै ठाउँमा मठ मन्दिर बनाई अर्थात् विभिन्न अन्य आफ्नो धार्मिक आस्थासँग हुने गरी कुनै वन क्षेत्र पनि भएको ठाउँमा यदि कुनै त्यस्ता सञ्चालन गरेका छन् भने त्यो क्षेत्रलाई समावेश गरेर यदि त्यहाँको समुदायले धार्मिक वन लिन चाहनुभयो भने हामी धार्मिक वन हस्तान्तरण गर्ने प्रक्रिया छ, प्रावधान छ। यसको निमित्त चाहिँ पहिला अहिलेको नियमावलीले प्रष्ट के कुरो बोलेको छ भने कुनै धार्मिक वन सञ्चालन गरिरहेको समूह र जो जिल्ला प्रशासनमा दर्ता हुनुपर्छ, दर्ता भएको समूहको नियमित ढङ्गको छ भने र त्यो समूह चाहिँ यदि धार्मिक वन व्यवस्थापन गर्न सक्षम छ भने हामी त्यसलाई त्यो क्षेत्रको सर्वे इन्भेन्ट्री के कति हो हामी गरेर हस्तान्तरण गर्ने प्रावधान छ, त्यो हामी गरिरहेका छौँ। र अहिले नै आज गरेको तीनवटा सामुदायिक, तीनवटा धार्मिक वनको फरक फरक मोडल छ। बिहान हामीले गऱ्यौँ विश्वधाम भन्ने यो विश्वधाम कोषको विश्वधाम धार्मिक वन समूह भन्ने यो चाहिँ परेवाटारमा, त्यहाँ चाहिँ तपाईँको जङ्गली एरिया एकदम कम छ, करिब करिब छैन, सानो एरिया 0.4 हेक्टरको सामुदायिक के अरे धार्मिक वन हो, हामीले त्यसलाई ह्यान्डओभर गऱ्यौँ। भने आज हामी यहाँ जुन गर्दैछौँ पानधारे सामुदायिक वन र यो नरसिंहधाम, यहाँ चाहिँ केही रुख बिरुवा पनि छन्। हो, यो रुख बिरुवा समेत हामी उहाँलाई ह्यान्डओभर गर्ने हो। तर धार्मिक वनमा चाहिँ एउटा कुरो के रुख बिरुवा निजी रूपमा प्रयोग गर्न पाइएन। मन्दिरको काममा या धार्मिक काममा जस्तो कि समिधाको निमित्त उहाँहरूले यज्ञ लाउनु भयो, होम लगाउनु भयो, त्यसको निमित्त त्यहाँ भएका सुक्खा ढालापडा रुखहरू निकालेर डिभिजन वन कार्यालयको सब डिभिजन कार्यालयको अनुमति लिएर त्यो प्रयोग गर्न पाइयो। धार्मिक एरियामा सत्तल पार्टी बनाउनु पर्यो, कुनै काम त्यस्तो पऱ्यो भने त्यो रुखहरू प्रयोग गर्न पाइयो। तर कसैलाई उपभोक्तालाई व्यक्तिगत रूपमा दिने या निजी रूपमा बिक्री वितरण गर्ने यो खालको काम चाहिँ धार्मिक वनभित्र पाइँदैन। र यसले चाहिँ एउटा धार्मिक आस्था बढाउने, धार्मिक क्षेत्रको समर्थन हुने र हामीले किन पनि धार्मिक वनलाई अहिले जोड गरिरहेका छौँ भने धादिङमा धार्मिक वन एउटा कुरो एकदम कम रहेछ। हामी आजै तिनवटा गऱ्यौँ, जम्मा आज हाम्रो 4-5वटा मात्रै हुन्छ, धेरै रहेछ दुईवटा, योभन्दा पहिले दुईवटा मात्रै धार्मिक वन दर्ता भएको देखिन्छ हाम्रो कार्ययोजनाको रेकर्ड हेर्दाखेरि। वनका टुक्रा टुक्री भएका, परम्परादेखि वर्षौँदेखि सञ्चालन गरेका तर ती व्यवस्थित नभएका, अब सामुदायिक वन आफ्नो ठाउँमा छ, अब कबलित वन आफ्नो ठाउँमा भयो, निजी वन आफ्नो ठाउँमा भयो, तर धार्मिक वन चाहिँ असाध्यै कम मात्रामा प्रयोग भएको अनि जथाभावी रुख काटिदिने, जथाभावी हराइदिने, व्यवस्थापन हुन नसकेको यस्तो खालको हामीले पाएका छौँ धादिङमा। र हामीले यसलाई चाहिँ नियमसँग ढङ्गले त्यहाँको निश्चित धार्मिक समूहलाई, धार्मिक सम्प्रदायलाई ह्यान्डओभरको काम गरेका छौँ। यसले वनको व्यवस्थापन हुने, धर्म संस्कृतिको अध्यात्मको पनि यो ढङ्गले नै विकास गर्न सकिने भन्ने यो खालको चाहिँ हामी अभियान छौँ। र हामीले बिहान यो जुन अहिले हामीले दुईवटा धार्मिक वन हस्तान्तरण गर्दैछौँ सल्यानटारमा, यो चाहिँ हामीले गत आर्थिक वर्षको एउटा भनेर हामीलाई मन्त्रालयको कार्यक्रममा आएको थियो, त्यही एउटाबाट आएको कार्यक्रमबाट दुईवटा पुर्यायौँ हामीले। र बिहान गरेको धार्मिक वनको चाहिँ हामीले निःशुल्क शून्य मूल्यमा हामीले त्यो धार्मिक वन कार्ययोजना बनाएर हस्तान्तरण गरेका छौँ। धादिङभरिमा यदि कतै तपाईँको छेउमा धार्मिक वन छ, धार्मिक क्षेत्र छ, धार्मिक वनको रूपमा तपाईँले सङ्घ संस्था दर्ता गरेर चलाइ पनि रहनुभएको छ, तर तपाईँलाई थाहा नभएर, आइडिया नभएर हामी लिन चाहिँ चाहन्छौँ तर कसरी लिने हो थाहा छैन भनेदेखि तपाईँ नजिकको डिभिजन, हाम्रो डिभिजन कार्यालय देख्नु भएको छ, डिभिजन वन कार्यालयमा आउनुहोस्। यदि डिभिजन कार्यालय पनि आउन तपाईँलाई अनुकूल हुन्न भने तत्कालै सब डिभिजन वन कार्यालयमा पालिकाको सिफारिस लिएर, सब डिभिजनको सिफारिस लिएर आउनुहोस्। हामी निःशुल्क रूपमा धार्मिक वन चाहिँ हामी हस्तान्तरण गरिदिन्छौँ। यो गरेर तपाईँको धार्मिक वनबाट पनि हामीले वन वातावरणको संरक्षण त गर्छौँ नि, यस सँगसँगै संस्कृति पनि हुन्छ। र मैले एउटा कुरा सधैँ हरेक मेरा बोलीमा राख्दै आएको छु, हामी के अभियानमा छौँ भने वन जोगाउनु, रुख जोगाउनु भनेको चाहिँ एउटा रुख मात्रै जोगाउनु, यहाँबाट हावा मात्रै या बोट बिरुवा जोगाउनु या चाहिँ एउटा चराचुरुङ्गीको वासस्थान मात्रै जोगाउनु होइन। रुख जोगाउनु, बिरुवा जोगाउनु, वन जङ्गल जोगाउनु भनेको इतिहास पनि जोगाउनु, सभ्यता पनि जोगाउनु, संस्कृति पनि जोगाउनु, इतिहास सभ्यता र संस्कृतिसँगै समृद्धि पनि जोगाउनु यो महान अभियान हो। त्यस हिसाबले हामी यसलाई चाहिँ धार्मिक वनसँग पनि एट्याच गरेर जोडेर यसलाई चाहिँ संस्कृतिको समेत अभियान, धर्म अभियान, संस्कृति अभियान, वातावरणको संयुक्त रूपमा अभियानको चाहिँ यो बढे अभियानको एउटा अङ्ग हो। र यो सबै ढङ्गले लिन आउन हुन म सबै धादिङवासी दाजुभाइ दिदीबहिनी आमा बुवालाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।